त्यो पार्टी मात्रै टिक्न सक्दछ, त्यो पार्टी मात्रै फैलिन सक्दछ जससँग समर्पित कार्यकर्ताहरू हुन्छ, विचार बुझेका, सिद्धान्त बुझेका, आफ्नो उद्देश्यमा प्रष्ट भएका, इमान्दारिता भएका र पार्टीप्रति निष्ठावान भएका। सारा कुरा बुझेको छ, निष्ठावान छैन भने त्यो मान्छे टिक्न सक्दैन। निष्ठावान छ र इमान्दार छ भने, कर्तव्यनिष्ठ छ भने उसले आफ्नो दायित्वहरू पुरा गर्दछ। उसले कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि मार्क्सवादको आधारभूत कुरा उसले ग्रहण र त्यो पार्टी मात्रै टिक्न सक्दछ, त्यो पार्टी मात्रै फैलिन सक्दछ जससँग समर्पित कार्यकर्ताहरू हुन्छ, विचार बुझेका, सिद्धान्त बुझेका, आफ्नो उद्देश्यमा प्रष्ट भएका, इमान्दारिता भएका र पार्टीप्रति निष्ठावान भएका। सारा कुरा बुझेको छ, निष्ठावान छैन भने त्यो मान्छे टिक्न सक्दैन। निष्ठावान छ र इमान्दार छ भने, कर्तव्यनिष्ठ छ भने उसले आफ्नो दायित्वहरू पुरा गर्दछ। उसले कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि मार्क्सवादको आधारभूत कुरा उसले ग्रहण गर्दछ र विश्लेषणको पद्धतिलाई उसले ग्रहण गर्दछ। बिना कुनै विश्लेषण, विश्लेषणको लागि बिना कुनै तथ्यको जानकारी, तथ्यको गहिरो विश्लेषण गरिकन सत्यको निष्कर्षमा पुग्नुपर्ने, त्यसको आधारबाट धारणा निर्माण गर्नुपर्ने, त्यो सोच र त्यो तरिका जसले अपनाउँछ त्यो जीवनभरि आफू लागेको पार्टीमा आफूले ग्रहण गरेको सिद्धान्तको निम्ति आफूलाई समर्पित गर्छ। हामी तपाईँहरूबाट त्यही कुराको आशा र अपेक्षा गरिरहेका छौँ। तपाईँहरूबाट जसले 7 दिनको होइन, 7 दिनको प्रशिक्षण लिनुभएको छ। अब यो प्रशिक्षणको सिलसिला जसरी पार्टी स्कुल विभागले सुरु गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ। अघि पार्टीका उपाध्यक्ष कमरेड प्रमेश हमालले तपाईँहरूका सामुमा कसरी प्रशिक्षणको क्रम हामीले सुरु गर्यौँ, स्थानीय तहमा निर्वाचितहरूका लागि पनि कसरी हामीले प्रशिक्षण दियौँ, आवासीय प्रशिक्षणको व्यवस्था कसरी गर्यौँ, जनवर्गीय सङ्गठनलाई कति महत्त्व दियौँ, यावत कुराको सन्दर्भमा र अब पनि आयोगहरू, पछि गएर विभागहरू यी सबै पर्नेछ। केन्द्रसँग जोडिएर गर्नुपर्ने कुरा त छ नै। अब त्यसपछि प्रदेश प्रदेशमा अब फोकस गर्नुपर्ने आवश्यकता पर्छ। प्रदेशको निम्ति मूल फोकस व्यक्तिको, प्रशिक्षणको मूल जिम्मेवारी लिने प्रशिक्षण विभागको प्रमुखको, अनि यस्ता 7वटा प्रशिक्षकहरू या सहप्रशिक्षकहरू 21 जनालाई यहाँ बोलाएर अनि उनीहरूलाई कोर्सहरू तयार गर्न लगाएर त्यसको आधारमा प्रत्येक प्रदेशले गरिसकेपछि ती प्रदेशमा रहेका सबै जिल्लाहरूबाट, जनवर्गीय सङ्गठनहरूबाट जसले माथि प्रशिक्षण लिएका छैनन् तिनीहरूलाई प्रशिक्षण दिने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यतिले पुग्दैन, यो जिल्ला जिल्लासम्म फैलिनु पर्दछ र जिल्ला स्तरमा पनि हामीले आयोजना गर्न सक्यौँ भने तलसम्मका कार्यकर्ताहरू पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रमदेखि लिएर मार्क्सवादी दर्शनका कुरादेखि लिएर विश्व कम्युनिस्ट आन्दोलन, मानव जातिले कसरी सङ्घर्ष गर्दै अगाडि बढेका छन्, सङ्घर्षबाट नआत्तिने, दृढताका साथ सामना गर्ने, शक्ति सञ्चय गर्ने र शक्ति वृद्धि गर्ने र त्यस आधारमा शक्ति आर्जन गरिसकेपछि शक्तिले नै परिवर्तन ल्याउने हो। यो आन्दोलन जे भन्छौँ न हामी, त्यो शक्ति नै हो। यो आन्दोलनको शक्तिले नै परिवर्तन हुन्छ। पानीमा पनि शक्ति हुन्छ तब बिजुली निस्किन्छ। जेमा शक्ति छैन त्यसबाट केही पनि आउँदैन। मान्छेमा ऊर्जा छैन, ऊर्जाहीनबाट तपाईँ के पाउनुहुन्छ? मान्छेमा आशावाद छैन, त्यो निराश मान्छेबाट तपाईँ के पाउनुहुन्छ? मान्छेमा एउटा उद्देश्य प्रष्ट छैन, त्यतिकै भौतारिएको छ, त्यो भौतारिएकाबाट तपाईँ के पाउनुहुन्छ? त्यसो हुनाले जहिले पनि मिसनमा प्रष्ट हुनुपर्दछ, सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नु पर्दछ। समस्या अहिले के छ, सबै तहका समस्याको खोजी हामीले गर्नुपर्दछ। नेतृत्वमा विभिन्न तहका नेतृत्वमा समस्या के के छ? व्यक्तिवादको महारोग अहिले हाम्रो पार्टीभित्र, नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिमा, नेपाली समाजमा व्याप्त छ। मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त छ। मले पाइन भने त्यसपछि जस्तो सुकै पनि कुकर्म गर्न तयार हुन्छ, पाउनका लागि पनि त्यस्तै कुकर्म गर्छ, गुटबन्दी गर्न थाल्छ। त्यसपछि अनेक षड्यन्त्र जालझेल गर्न थाल्छन् पदको निम्ति, पैसाको निम्ति, आफ्नो स्वार्थको परिपूर्तिको निम्ति। यी सबैभन्दा भिन्न नयाँ मानिस हामीले निर्माण गर्ने हो। नयाँ मानिस, त्यो नयाँ मानिसको रूपमा हामीले आफूलाई रूपान्तरण गर्नुपर्छ। तब मात्रै यो आन्दोलन जो पवित्र उद्देश्यले सुरु गरिएको छ त्यसलाई हामी निरन्तर अगाडि बढाएर लान सक्छौँ र तत्कालीन समयका मूल कार्यभारहरू पुरा गर्दै अघि बढ्न सक्दछौँ। मान्छे यी कुराहरू बुझ्दैन, कुरा मार्क्सवादका ठुल्ठुला कुरा गर्छन् तर विश्लेषण गर्न सक्दैन, समयका चुनौतीहरू के छन् त्यो बुझ्न सक्दैनन्। त्यो चुनौतीको सामना गर्नका लागि हामीले कसरी अगाडि बढ्नु पर्दछ भन्ने बुझ्दैन। ती सबै कुराहरू बुझ्ने काममा मद्दत पुगोस् भनेर तपाईँलाई प्रशिक्षणको व्यवस्था स्कुल विभागले गरेको छ र प्रशिक्षक नेताहरूले समय दिइदिइकन बरु अरू कतिपय पार्टीका कार्यक्रमहरूलाई सारेर भए पनि एउटा महत्त्व दिएर, तपाईँलाई थाहा छ, तपाईँ हाम्रा छोराछोरीहरूलाई स्कुलमा पढाउँछ, कलेजमा पढाउँछ, त्यो पनि प्रशिक्षण हो। नपढेकाहरूले केही पनि गर्न सक्दैन। हामी कम्युनिस्ट पार्टीमा रहेकाहरू कम्युनिस्ट पार्टीको विचार सिद्धान्त त पढ्न पाउनु पर्यो नि। आफै पढ्नलाई त घर घरमा लगेर किताब पढे हुन्छ, यो पढाइ नै पर्याप्त हुँदैन। तपाईँले सेल्फ स्टडी पनि गर्नुपर्छ, फेरि आफू पढ्ने बानी बसाल्नुपर्छ। संसारभरिका सकेसम्म धेरै ज्ञान लिन चाहनुपर्छ, तर पनि सबैतिर चाहनुभयो भने पनि हुँदैन। मूल कुरामा फोकस हुनुपर्छ। पढाइलाई व्यवहारमा, सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सक्नुपर्छ। सिद्धान्त माला जप्ने चिज होइन, सिद्धान्त व्यवहारमा रूपान्तरण गर्ने विचार हो। त्यो सिद्धान्तले के भन्यो, भन्दाखेरि सामन्तवादलाई उन्मूलन गर। उन्मूलन गर्नका लागि मित्र को हुन्, शत्रु को हुन् त्यो पत्ता लगाऊ र त्यसका लागि तिमीले के के चुनौतीहरूको सामना गर्नुपर्नेछ त्यसलाई ख्याल गर। त्यसको आधारमा विरोधी जति सबैलाई एकताबद्ध बनाऊ, विरोधीलाई एक्लो बनाऊ र त्यो मूल शत्रुको विरोधीहरू हाम्रा मित्रहरूलाई गोलबन्द गर। यी कुराहरू बुझ्न सकिएन भने तपाईँ एक्लो बन्न पुग्नुहुन्छ र एक्लो भन्नलाई त अप्ठ्यारो पर्दा त एक्लै पनि उभिनु पर्दछ। तर नीति ठिक छ भने एकबाट अनेक बनिन्छ। नीति ठिक छ भने एकबाट अनेक बनिन्छ। सुरु एकबाटै हुन्छ, सुरु एकबाटै हुन्छ, एकबाट दुई, दुईबाट त्यसपछि 20 हुन्छ, 20बाट 200 हुन्छ, 1000, 2000 हुन्छ। अनुभवले त्यही बताएको छ। 5 जनाको सङ्ख्याबाट पुष्पलालले सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलन 5 जना योद्धाहरू थिए। ती 5 जना योद्धाले 2006 सालको वैशाख 10 गतेका दिनमा सुरु गरेको यो कम्युनिस्ट आन्दोलन आज नेपालको राजनीतिमा हाबी भएको छ। 2007 सालको क्रान्तिमा तीनटा शक्तिले परिवर्तन गरे, त्यहाँ कम्युनिस्ट पार्टीको नाम छैन। राणाहरू थिए, राजा थिए र कङ्ग्रेस थियो, तर कम्युनिस्ट पार्टीको नाम थिएन। 46 सालमा परिवर्तन गरे, त्यहाँ तीनटा शक्ति आए, त्यहाँ कम्युनिस्ट पार्टीको नाम थपियो, काङ्ग्रेस थियो, राजा थियो। 62-63 को बेलामा आउँदासम्म तीनटा शक्ति फेरि देखिए, त्यहाँ दुईटा कम्युनिस्ट पार्टी भए, कङ्ग्रेस एउटा भयो, दुईटा भनेपछि एमाले र माओवादी भनेपछि 2/3 स्थितिमा पुग्यो। र आज पनि कम्युनिस्ट पार्टी बाहेक अन्यबाट जनताले आशा गरेका छैन। कम्युनिस्ट पार्टीको यो जनतामा जुन किसिमको लोकप्रियता छ, यो लोकप्रियतालाई अघि बढाउने कुरामा चुनौती थपिँदै गइरहेको छ। किनभने कम्युनिस्ट पार्टीभित्र नै रोग लाग्यो भने, रोगको समयमा उपचार गरेनौँ भने त्यसले हामीलाई निकै ठुलो अप्ठ्यारोमा पार्छ। र कम्युनिस्ट पार्टीले नै सबभन्दा बढी विश्लेषण गर्दछ, आफूभित्रको समस्याको खोजी गर्दछ, त्यसको समाधानको प्रयत्न गर्दछ र सङ्गठनभित्र पनि, कमिटीभित्र पनि समस्या छन् भने आलोचना, आत्मालोचनाको पद्धति अवलम्बन गर्दछ। अहिले हाम्रो भित्रमा कस्तो प्रवृत्ति भएको छ भने कुरै नसुन्ने, कुरा सुन्न सक्नुपर्छ। कुनै ठाउँमा दुई खालका मान्छेहरू, दुई खालका पक्ष विपक्ष छन् भने दुईटालाई साथमा राख्नुपर्छ। एउटालाई पन्छाइदिएको छ, अर्कोलाई आदेश र फरमान जारी गरेको छ। त्यो समस्या समाधान गर्ने तरिकै होइन। म त भन्छु माओ सेतुङको त्यो रेड बुक बरु फेरि एकचोटि पढ्नु पर्ने जरुरत, कसरी अन्तर्विरोधहरू हल गर्नुपर्छ भन्ने उहाँको अन्तर्विरोधको बारेका किताबहरू अब तपाईँहरूलाई क्रमशः त्यो होला। हामीले त्यतिखेर क्लास गर्दाखेरि छानिएका किताबहरू पढाउँथ्यौँ, अन्तर्विरोधबारे, व्यवहारबारे, जनवादी क्रान्तिको कार्यक्रमबारे आदि इत्यादिदेखि लिएर खास खास छानिएका किताबहरू, लेनिनका छानिएका रचनाहरू, स्टालिनका छानिएका रचनाहरू, अनि तिनीहरू पढाउने, पढ्न भन्ने र बुझाउने। अब यो क्रम सुरु भएको छ र क्रम सुरु हुँदाखेरि पनि अहिले आएर खास गरिकन मार्क्सवादको विकासमा भूमिका खेलेका व्यक्तिहरूको रचनामा विशेष जोड दिनुहोस्। यो नमार्क्सवादीहरूको कुराको मलाई त त्यति अध्ययन पनि छैन, मलाई विश्वास पनि छैन। व्यवहारमा केही नगर्नेहरूको कुरा पढेर पनि के गर्नु, व्यवहारमा गरेर देखाउने व्यक्तिहरूको कुरामा विश्वास गर्न सकिन्छ। त्यसो हुनाले चाहिँ यो अहिले नयाँ नयाँ न्यू मार्क्सिस्ट चिन्तनका भन्ने मान्छेहरू पनि आएका छन्। त्यो के हो त्यो मैले समय पनि पाएको छैन। समय पाउनलाई पनि के फेरि सुनेमा जानु पर्यो क्या हो? जेलमा बस्दाखेरि धेरै पढ्न पाइन्छ कि कोरोनै लाग्नु पर्दो रहेछ? कोरोना लागेको बेलामा कहीँबाट बिदा भइसकेपछि
बरु नपढ्नु नलागोस्।
मजाले पढ्न पाइन्छ। तर पढ्नु आवश्यक छ,
त्यसको चिन्ता के।
पढ्नु आवश्यक छ र पढ्नु जीवनको एउटा अङ्ग बनाउनु पर्छ। त्यसो भए पढाइ र पढाइको लागि सिकाइ र त्यसपछि यसलाई व्यवहारमा रूपान्तर, पढाइ रूपमा व्यवहारमा प्रयोग, व्यवहारमा प्रयोग। त्यस हुनाले हामी कम्युनिस्टहरू, हामी सर्वहारा वर्गको प्रतिनिधिहरू, हामी जनताका हितका निम्ति समर्पित योद्धाहरू। हाम्रो सबै कुराको अन्तमा निचोड कहाँ निस्किन्छ भने हामी जनताको निम्ति, जनताको हितको निम्ति, जनताको दुःख कष्टको निम्ति समर्पित हुन्छौँ कि हुँदैन? त्यो भयो भने सङ्गठन बढ्छ, फैलिन्छ। भएन भने सङ्गठन बढ्दैन, फैलिँदैन। जनताको माझमा गइराख्नुपर्छ। अहिले तपाईँ हेर्नुहोस्, भारतमा त्यो बीजेपीले कति, बीजेपी होइन त्यो के नाम अर्को, राष्ट्रिय स्वयंसेवक सङ्घ, यस्तो योजना बनाएर त्यो हिन्दूवादी सङ्गठन तल तलसम्म गएको छ, नेपालमा पनि गएको छ। तपाईँहरूको जिल्ला जिल्लामा ख्याल गर्नुहोस्, गाउँ गाउँमा युवाहरूलाई प्रभावित पारिरहेछ धर्मको नाममा, आध्यात्मको नाममा, त्यो ढङ्गले प्रभाव पारिरहेको छ। तिनै प्रभाव पारेका मान्छेहरू नै भारतमा पर्नक्क पल्टिए। त्रिपुरामा कम्युनिस्ट पार्टीको लगातार शासन भएको ठाउँमा थाहै नपाइकन शासन सत्ता पल्टिहाले भोटबाट। पश्चिम बङ्गालमा अनि एउटाले पल्टायो, अर्कोले मौका पायो। मौका पाइसकेपछि अब कम्युनिस्ट पार्टीले त्यहाँ जनताको समर्थनै पाउन सकिरहेको छैन, भोटको प्रतिशतै बढ्न त सकिरहेको छैन। अहिलेसम्म जोगाउन सकेको छ केरलालाई, राम्रै काम गरेको छ केरला। हामीलाई चिन्ता हुन्छ। अहिले मजदुर किसान पार्टीको रूपमा पाकिस्तानमा सानो समूहहरू छन्, तर कम्युनिस्ट पार्टी बलियो छैन। श्रीलङ्कामा कम्युनिस्ट पार्टी छ, सानो हुन पुगेको छ, एक समयमा बलियो पार्टी थियो। बङ्गलादेशमा कम्युनिस्ट पार्टी अत्यन्तै बलियो थियो, अहिले 5-7वटा पार्टीमा त्यो टुक्रिएको छ, तर जनप्रभावको हिसाबले बलियो देखिँदैन। एउटा समय थियो म्यानमारमा कम्युनिस्ट पार्टीको हातमा सत्ता आउने हो कि, थाइल्यान्ड र मलेसियामा, इन्डोनेसियामा आउने हो कि, तर अहिले सिफ्ट गरेको छ ल्याटिन अमेरिकामा रह्यो। त्यहाँ 9वटा देशहरूमा त्यहाँ वामपन्थीहरूको सरकार छ। युरोपमा पनि सोसल डेमोक्रेट होइन, लेफ्ट ओरिएन्टेडहरू पनि विभिन्न हिसाबले बलियो हुँदै गइरहेको, आन्दोलनको माध्यमबाट बलियो हुँदै गइरहेको पनि पाइन्छ। विश्वव्यापी रूपमा हेर्ने हो भने आन्दोलन, मजदुरको आन्दोलन, जागरण आन्दोलन, कहीँ किसानको आन्दोलन, विषय केन्द्रित आन्दोलनहरू पनि भइरहेका छन्। हो, ती सबै कुराहरूको सन्दर्भमा हामीले आन्दोलन मुखी दृष्टिकोण राख्नुपर्छ। महिलाहरूको समस्या खडा हो, आन्दोलन भनेको सडकमा आउने त हो नि, आन्दोलन भनेको डेलिगेसन जाने त हो नि, आन्दोलनको सुरुवात त वक्तव्य जारी गरेर हुन्छ, डेलिगेसन गएर हुन्छ, त्यो घरमा पुगेर हुन्छ, वरिपरिका मान्छेलाई जम्मा गरेर हुन्छ, नारा लगाएर हुन्छ, साथ दिन्छु भनेर उत्साह बढाएर हुन्छ, जनताको ध्यान आकर्षित गरेर हुन्छ। चाहे त्यो महिलाको इस्यु होस् या दलितको इस्यु या गरिब बेसहाराको इस्यु। अहिले यो ब्याज गरिबहरूलाई लुट्ने एउटा बडो खतरनाक के ब्याज भन्छ, मिटर ब्याज, यो बडो खतरनाक ढङ्गले गरिबहरूको बिजोग बनाइरहेछ।
को बारेमा मैले धेरैचोटि र हाम्रो प्रधानमन्त्रीले पनि हो भन्नुहुन्छ, तर हटाउने कसरी, नियन्त्रण गर्ने कसरी, कारवाही गर्ने कसरी, त्यसमा विभिन्नको मिलोमतो पनि देखिन्छ। हो, त्यो नेपाली समाजका अहिलेका समस्याहरू, जनताले भोग्नु परेका पीडाहरू, यी सबै चिजहरूलाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। यो सिकाइले, यो पढाइले तपाईलाई त्यो दिशामा अघि बढ्नलाई प्रेरित पक्कै गर्नेछ। पार्टीको असल कार्यकर्ताको रूपमा तपाईहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यति भन्दै यो जुन ढङ्गले स्कुलले राम्रो तपाईहरूलाई व्यवस्था गरेको छ र यसको लागि म स्कुल विभागका सबै पदाधिकारीहरू, अध्यक्षदेखि सबैलाई र प्रशिक्षक सबैलाई र सँगसँगै प्रशिक्षार्थीहरू तपाईँहरू सबै ध्यान दिएर अध्ययन गर्नुभएकोमा तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद अध्यक्ष कमरेड। यहाँ केही कमरेडहरू अहिले आइपुग्नु भएको छ। अघि प्रमाणपत्र मैले नाम लिएको थिएँ, छुटेको थियो।